प्रदेश 1, 2, 3, 5 र 7 मा सरकारले तोकेको अस्थायी राजधानी फिर्ता लिन माग गर्दै आन्दोलनमा उत्रिएका छन्। प्रदेश 1 मा विराटनगरलाई अस्थायी राजधानी घोषणा गरेको भन्दै धनकुटामा आन्दोलन चर्किएको छ। स्थानीयवासीले आम हडताल र प्रदर्शनलाई निरन्तरता दिएका छन्। उनीहरूले सरकारी कार्यालय तथा सवारी साधनमा समेत आगजनी गरेका छन्। प्रदेश 2 मा सरकारले जनकपुरलाई अस्थायी राजधानी घोषणा गरेपछि पर्साको वीरगंजमा रिले अनसन सुरु भएको छ। स्थानीय नेता, कार्यकर्ता तथा अगुवाहरूले वीरगंज बन्द आह्वान गरेर विरोध सुरु गरेका छन्। प्रदेश 3 को राजधानी हेटौँडा बनाएको भन्दै भक्तपुरमा पनि विरोध प्रदर्शन गरिएको छ। उनीहरूले पाएक पर्ने स्थानमा प्रदेश राजधानी तोक्न माग गरिरहेका छन्।
आज रसुवाको मान्छे, सिन्धुपाल्चोकको मान्छे अथवा रामेछापको मान्छे जो 3 नम्बर प्रदेशमा हुनुहुन्छ, सिन्धुलीकै साथीहरू जो 3 नम्बर प्रदेशमा हुनुहुन्छ, उहाँहरू सबैको चाहना चाहिँ सानो ठिम्मै होस् भन्ने छ। र मकवानपुरकै पनि अब उहाँहरू त्यही जिल्लामा आइसके पछाडि बोल्न त उहाँहरूलाई अप्ठ्यारो होला, तर मकवानपुरकै साथीहरूको पनि चाहना सानो ठिमी हुने कुरामा उहाँहरूको आपत्ति छैन। त्यसो भएको हुनाले मलाई के लाग्छ भने सरकारले तत्काल निर्णय सच्याएर यो अस्थायी मुकाम पनि सानो ठिममै तोक्नुपर्छ।
प्रदेश 5 को अस्थायी राजधानी बुटोललाई तोकिएपछि दाङ र कपिल वस्तुका सर्वसाधारण तथा नेता कार्यकर्ता आन्दोलनमा उत्रिएका छन्। दाङका विभिन्न स्थानमा अनिश्चितकालीन बन्दको आह्वान गरिएको छ। दाङमा प्रादेशिक राजधानी सरोकार समिति गठन गरी प्रदेश सभा सदस्यलाई बन्धक बनाउनेदेखि राष्ट्रिय सभा निर्वाचनलाई प्रभावित पार्ने आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। प्रदेश 5 को राजधानीको माग गर्दै अर्को जिल्ला कपिल वस्तुमा पनि विरोध प्रदर्शन भएको छ। जिल्लाका शैक्षिक संस्था यातायात पूर्ण रूपमा बन्द गरिएको छ। प्रदेश 7 मा अस्थायी राजधानी धनगढीलाई बनाएको भन्दै डोटीमा आन्दोलन चर्किएको छ। आन्दोलनकारी र प्रहरीबीच झडप हुँदा प्रहरीले असुल ग्यास प्रहार गरेको छ। नेपालको संविधानले धारा 288 को उपधारा 2 मा प्रदेशको राजधानी सम्बन्धित प्रदेश सभामा तत्काल कायम रहेका सदस्य संख्याको 2/3 बहुमतबाट निर्णय भए बमोजिम हुने व्यवस्था गरिएको छ। प्रदेश सभा गठन हुन बाँकी रहेकोले उपधारा 2 बमोजिम प्रदेश सभाले निर्णय नगरेसम्म काम कारवाही सञ्चालनका लागि सरकारले प्रदेश अस्थायी राजधानी तोकेको हो। एबी न्युज खबरका लागि बालकृष्ण शर्मा, काठमाडौँ।